दर्शकवृन्द नमस्कार, म बबी खालिङ। आज हामी सोलुखुम्बुको छिमेकी जिल्ला खोटाङको ऐसेलु खर्क शनिबारे बजार अवलोकन गर्न जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाइदिनुहोला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनुहोला। ऐसेलु खर्क बजार पहाडी भूगोलले बनिएको एक रमणीय पर्यटकीय क्षेत्र पनि हो भने सोलुखुम्बु जिल्ला र खोटाङ जिल्लाको पुरानो व्यापारिक केन्द्र पनि हो। पछिल्लो समय दुईवटै जिल्ला मोटर बाटोले जोडिएको हुँदा सोलुखुम्बुसँग झनै सम्बन्ध नजिक रहेको छ। यहाँ पूर्वकालदेखि नै विशेष माटाका भाँडा बनाइएका विभिन्न भाँडाहरूको व्यापारिक क्षेत्र हो भने सुँगुरका पाठापाठी बेच्ने मुख्य केन्द्र हो। तर विडम्बना आजकल वैदेशिक रोजगारले गर्दा अनि बजारमा कृत्रिम भाँडाको आयातले गर्दा पुर्ख्यौली पेसा कुमाल गाउँमा लोप भएको कारण माटाका भाँडा हराएको रहेछ। माटाका भाँडा आउने आशमा धेरै बेर बजारमा बस्यौँ तर आएन। मैले यस अध्ययन निकै बेर गर्दा कुमाल गाउँ नै जानुपर्ने बाध्यता देखा पर्यो। आगामी दिनमा म कुमाल गाउँ गएर अनुसन्धान गर्ने नै छु।
रमन सर, बाइकले बोक्दा कति मिठो हुन्छ अनि बाइकलाई ठेल्दा चाहिँ कति मजा आउँछ। मजा भइरहेछ। बाइक बिग्रेर बिचमा गयो गाई चाहिँ। गुन्द्रुकसँग अन्डा, यो अन्डा चाहिँ कसरी हो? यो लोकल है? 25 रुपियाँ। ल ल। यो सुन्तला चाहिँ कुन ठाउँबाट ल्याउनु भएको? महेश्वरीबाट। यो के गोटाको हिसाब हो? गोटाको कसरी बेच्दै हुनुहुन्छ? 100को एक दर्जन। यहाँ आउनु होला सुन्तला किन्न। काठको भाँडा चाहिँ कहाँ कुन ठाउँबाट ल्याउनु भएको? कसको हो? ए उहाँको? कुरुवा अनि के भन्छ चुन्ठी, के भन्छ यसलाई त सिम्बा ठेकी। अनि यो रमन सर मुरामाथि चाहिँ खाने कि मुरामाथि चाहिँ बस्ने हो?
यो चाहिँ हाम्रो टेबल हो। अहिले अब यो आयातित कुराहरूलाई जोडतिर छोडेका हामीले अब यो यहीँ बनाएर
ए यो मुरा तपाईँभन्दा ठुलो छ कि तपाईँभन्दा सानो छ?
मभन्दा सानै छ है। अब यो हामी गाउँमै उत्पादित मुढालाई चाहिँ हामी टेबलको रूपमा प्रयोग गरेको छ हामीले होटलमा लामो समयदेखि।
यो तपाईँको अनुमान कति ठुलो होला यो?
यो त तपाईँले पनि देखिरहनु भएको छ, मेरो अनुहार ठुलै।
पैदल भाँडो हो।
पैदल बाटो हो। यही देउराली डाँडा, देउराली डाँडा, देउराली डाँडा होस् र फुलले ढाको। देउराली डाँडा। यो त निकै हाइटमै पर्दो रहेछ नि त, चिसो हुँदो रहेछ यहाँ नि।
अघि मैले भनेको नि माल्लो चाहिँ हो क्या भएको,
तलबाट आयो नि हुँदै पर्ने रहेछ।
माल्लो यो चाहिँ अघि आउनु पर्छ।
लमाया सचको नलगाडेको। ठाउँै नचिन्ने रहेछ यार। बाटो तलबाटै जान्छ कि क्या यो त?
गुम्बा रहेछ, गुम्बा देखाइरहेको।
गुम्बा देखाइदिए।
ऐसेलु खर्क जाँदैछौँ, ठिकै बाटो जाँदैछौँ बाजे। यता हो? ए, हाम्रो त अलिक टाढै हो। हालत खराब भयो आज हाम्रो। मालो पक्रिनु पर्यो। हालत खराब भयो आज। हामी चाहिँ यो खोटाङको हरिसे आइपुगेपछि चाहिँ हाम्रो बाइक बिग्रियो। रमन सर, बाइकले बोक्दा कति मिठो हुन्छ अनि बाइकलाई ठेल्दा चाहिँ कति मजा आउँछ। मजा भइरहेछ। बाइक बिग्रेर बिचो गयो गाइज। गुड मर्निङ गाइज, आज हामी चाहिँ अलिक ढिलो उठ्यौँ। आज हामी ऐसेलु खर्क बजारमै छौँ। आज शनिबार रहेछ। आज बजार पनि घुम्नेछौँ। ऐसेलु खर्कको गतिविधि के के रहेछ हामी हेर्नेछौँ। बजारमा के के आउँछ हेर्नेछौँ। विशेष गरी माटोको भाँडा आउँछ कि आउँदैन त्यो पनि अनुभव भ्रमण गर्नेछौँ। अनि आज हिजो बाइक ठेल्दा ठेल्दा थाकिएछ, आज ढिलो उठ्यो। साउजीले चिया ओछ्यानमा ल्याइदिएछ। अनि अब आज हामी यहाँबाट दिक्तेलतर्फ लाग्नेछौँ। हेरौँ आज ऐसेलु खर्क बजारमा चाहिँ के के पाइन्छ। बजारभित्र हामी के फुटेज लिनेछौँ, हेर्दै गर्नुहोला। बजार
उँभो।
बजार उँभो।
यहाँबाट उँभो।
ए।
अहिले हामी खोटाङ जिल्लाको ऐसेलु खर्क बजार आइसकेका छौँ। अहिले हामी चाहिँ यो बजार भर्खर प्रवेश गरेर चाहिँ भिजिट गर्दैछौँ, भ्रमण गर्दैछौँ। बजारमा के कस्ता सामानहरू आइरहेका छौँ हामी भिडियो लिने नै छौँ। हेर्दै गर्नुहोला, हेर्न नछुटाउनुहोला। यहाँ चाहिँ भर्खर भर्खर मेला लाग्दैछ। सामानहरू गाउँबाट भर्खर ल्याउने तयारीमा हुनुहुन्छ। यहाँ कौली ए भाले पनि किन्दै हुनुहुन्छ। तपाईँ बेच्ने हो कि किन्ने हो? कति? 3500? अनि 3500 धेरै महँगो भएन र? तपाईँ चाहिँ लानु आउनुभएको? ल सकेसम्म मिलाएर दिनु होला उहाँलाई लाने इच्छा पुरा गरिदिनु होला। चाहिँ शनिबारे हाट। आज यो ऐसेलु खर्क बजारको चाहिँ ठुलै लाग्दो रहेछ, ढिलो ढिलो लाग्दो रहेछ। अहिले लगभग 10 बजे पछाडि चाहिँ मेला लाग्ने रहेछ। यहाँ बढी चाहिँ यहाँ सुन्तला नै देखिन्छ। यता सुँगुरको पाठा, यो कुन ठाउँबाट लिएको हो यो सुँगुरको पाठा?
उहाँ
सत्येश्वर। ए यो गोटाको कति हो यो सुँगुर चाहिँ, पाठो चाहिँ? 6000 7000।
हेरी हेरी पऱ्यो।
म चाहिँ किन्ने होइन, यहाँ सोधेको है। ठिक ठिक, यसो भिडियो म लिदिउँ भनेर। ल धन्यवाद। अर्ग्यानिक तरकारी गाउँतिरबाट मुला, कोदो। यो कोदो कसरी बेच्ने दाउमा हुनुहुन्छ तपाईँहरू? पाथीको कसरी बेच्ने दाउमा हुनुहुन्छ उहाँ? कसरी बिक्री हुन्छ अरू बेला? ए यहाँ ऐसेलु खर्क बजारमा चाहिँ 220सम्मले बिक्री हुँदै रहेछ कोदो उहाँले। त्यो चाहिँ सबै लोकल तरकारी। आज बढी सुन्तला देखिरहेको छु म। यो सुन्तला चाहिँ कुन ठाउँबाट ल्याउनु भएको? महेश्वरीबाट। यो के गोटाको हिसाब हो? गोटाको कसरी बेच्दै हुनुहुन्छ? 100को एक दर्जन। यहाँ आउनु होला सुन्तला किन्न। उखु पनि ल्याउँदै हुनुहुन्छ। या यो माछा कहाँको हो? अनि यो सिल्को कसरी बेच्ने दाउमा हुनुहुन्छ? 200। भनेपछि माछा सुकाएर ल्याउनु भएको रहेछ।
एकजना पनि मगाउँदैन।
यहाँ इस्कुसको जरा, काठको भाँडा चाहिँ कहाँ कुन ठाउँबाट ल्याउनु भएको? कसको हो? ए उहाँको कुरुवा। अनि के भन्छ चुन्ची, के भन्छ यसलाई त? सिम्बा ठेकी। यो आलु चाहिँ कसरी बेच्नु भएको दाजु? 130 पाथीको, एक किलोको चाहिँ 30 रुपियाँ। अनि चाहिँ आलु सस्तै रहेछ। आलु चाहिँ कति राम्रो आलु चाहिँ।
खोइ दादा नि
आलुको बजार यहाँ चाहिँ आलु आलु
मेरो निक्लिएको यस्तो मसिनो हो त्यो। ल
आलु यो कसरी तपाईँले चाहिँ कसरी बेच्नु भएको?
यो चाहिँ पो मेरो त
कसरी बेच्नु त्यो? त्यो पनि 30 हो?
यो त 25 दिने।
ए यो चाहिँ तरकारी खानु मिठो हुन्छ है आलु।
तरकारी पनि यो बक्सीले ल्याएको थियो, अस्ति बक्सीले
बेलायती रहेछ, बेलायती आलु। यहाँ सुन्तला
आउँदै होइन।
सुन्तलै सुन्तला। सुन्तला चाहिँ केजीको हिसाब हो कि यो पर गोटाको हिसाब हो? गोटाको कसरी बेच्दै हुनुहुन्छ? 10 रुपियाँ दाना। कुन ठाउँ गरे यो सुन्तला? अलिक साउनेहरू लजाए जस्तो छ बोल्नु अलिअलि।
सेल्फीमा जाने भयो।
जाने भयो युट्युब च्यानलमा। ल है ल, सुन्तलै सुन्तलाको बजार आज बढी सुन्तलै देखिन्छ। गुन्द्रुकसँग अन्डा। अन्डा चाहिँ कसरी हो यो लोकल है? 25 रुपियाँ। ल ल, सुँगुरमा पो बजार त अलिक राम्रो लाग्दो रहेछ यता, भिडभाड देखिन्छ त। कुन ठाउँबाट ल्याउनु भएको रे यो सुँगुरहरू पाठा चाहिँ? सत्येश्वर। बिक्री राम्रै हुन्छ यहाँ सुँगुर। अहिले के लिएको बुनु? किन्न आएको सुँगुर किन्न आएको हो? अनि यो रमन सर मुरामाथि चाहिँ खाने कि मुरामाथि चाहिँ बस्ने हो?
यो चाहिँ हाम्रो टेबल हो। अहिले अब यो आयातित कुराहरूलाई जोड दिन छोडेको हामीले।
ए यो मुरा तपाईँभन्दा ठुलो छ कि तपाईँभन्दा सानो छ?
अब यो यहीँ बनाएर यहीँका मभन्दा सानै छ है। अब यो हामी गाउँमै उत्पादित मुढालाई चाहिँ हामीले टेबलको रूपमा प्रयोग गरेको छ हामीले होटलमा लामो समयदेखि।
यो तपाईँको अनुमान कति ठुलो होला यो?
त्यो त तपाईँले पनि देखिरहनु भएको छ, मेरो अनुहार पनि ठुलै छ।
आज सम्पूर्ण बजार घुमिसकेपछि हामी यहाँ ऐसेलु खर्कबाट चाहिँ बजारबाट चाहिँ हामी बाहिर निस्किँदैछौँ। अब हामी दिक्तेलतर्फ जाँदैछौँ। यहाँको दृश्यहरू मैले सबै मिलाएर लिएको छु। हेरिदिनु होला। तपाईँको माया मन पऱ्यो सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, साथ सपोर्ट दिइदिनु होला। तपाईँहरूको सपोर्टले नै म सफलता को शिखर चढ्न सफल हुन्छु। माया गरिदिनु होला, हेरिदिनु होला, फेरि नै लाइफमा आउनेछु।